हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
हामीले यहाँ पवित्रा पौडेलज्यूले लेख्नुभएको जिज्ञासाको समाधान दिने प्रयास गर्दैछौँ। उहाँ लेख्नुहुन्छ, 2045 साल मङ्सिर महिना 19 गते 1 बजेको एएमको जन्म समय, इलामको जन्म समय, महिला। हामीले चिना बनायौँ। यो चिना बनाउँदाखेरि सरसर्ती विचार गर्दाखेरि चिनामा के देखिन्छ भने लग्न कन्या लग्न छ, लग्नको मालिक ग्रह बुध ग्रह हो, पराक्रम भन्ने कोठामा गएर बसेका छन् हैन। अनि सँगसँगै यो कुरा चाहिँ हामीले ज्योतिष शास्त्रको आधारमा कुराकानी जोड्छौँ। ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ भनेर भनाइ छ। बृहत पाराशर होरा शास्त्रका आधारमा कुराकानी जोड्छौँ र यो शास्त्र चाहिँ ज्योतिषको सर्वोच्च निर्णायक ग्रन्थ हो भनेर बताइन्छ भने यो कुन कुरा कहाँबाट हेर्नुपर्छ भन्ने कुरा यसरी हामी हेर्ने प्रयास गर्छौँ। अब यहाँनिर यसो विचार गर्दाखेरि सूर्य ग्रह र बुध ग्रह सँगै बसेर बुधादित्य योग भनेर बताएको छ। बुधादित्य योग भनेको बोलीसँग सम्बन्धित, वाणीसँग सम्बन्धित काम गर्ने, व्यापार गर्ने, व्यवसाय गर्ने, वकालत गर्ने, पढाउने, परामर्श दिने, भाषण गर्ने, कूटनीतिक बोल्ने, मुद्दा मामिला मिलाउने हुन्छ नि, बोल्ने, गाउने, यी कुराकानीसँग कला पनि जोडिन्छ। शुक्र ग्रह 7को अङ्कमा हो भने कलासँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय पनि राम्रो हुन्छ भन्छ। तर बृहस्पति ग्रह एक्लै भएको छ यहाँ भाग्य भन्ने कोठामा, 2को अङ्क शत्रुको घरमा। बृहस्पति ग्रह एक्लै भयो भने एक्लो बृहस्पति दोष भन्ने चलन छ। अरू कसैसँग सल्लाह लिएर मात्रै मूल मूल जीवनका निर्णयहरू लिनुपर्छ भन्छ। मूल निर्णयहरू लिनु पर्यो भने चाहिँ एक्लै निर्णय नलिनु वा बृहस्पतिको दृष्टि परेको ठाउँबाट सल्लाह लिनु भन्छ। बृहस्पतिको दृष्टि पर्छ एउटा लग्नमा ध्यान गरेर ज्ञान हासिल गरेर अनि निर्णय लिनु भन्छ। अर्को पराक्रम भन्ने कोठामा दाजुभाइ दिदीबहिनीको कोठामा पर्छ, दाजुभाइ दिदीबहिनीसँग सरसल्लाह लिएर मूल मूल निर्णयहरू लिनु भन्छ। अर्को पर्छ सन्तान भन्ने कोठामा, सन्तानसँग सरसल्लाह गरेर मात्रै ठुला निर्णयहरू लिनु भनेर बताउँछ। बृहस्पति एक्लै अनि फेरि शत्रुगृही भएका कारणले गर्दा राहु ग्रह शत्रु भन्ने कोठामा बसेका कारणले गर्दा जीवनमा शत्रुहरू लागिरहन्छन्, जीवनभर शत्रु लागिरहन्छन्, के के बाधा गरिरहने, प्रतिस्पर्धीहरू भइरहने, यस्तो किसिमको कुराकानी हुन्छ। यो कुरामा पनि मूलतः जोगिनु होला, सावधान हुनुहोला। शत्रुले बाधा नगरून् भन्नका लागि आफ्नो काम कारवाही व्यापार व्यवसाय जे छ त्यसलाई आफ्नो तरिकाले अगाडि बढाउने, शत्रुबाट जोगाउने प्रयास गर्ने। शत्रुबाट जोगिनका लागि बगलामुखीको मन्त्र ओम बगलामुखी दिव्यै नमः, ओम बगलामुखी दिव्यै नमः, ओम बगलामुखी दिव्यै नमः भन्दा हुन्छ, अथवा ओम लिम बगलामुखी सरुष्टाणाम वाचम मुखम पदम स्तमजिह्वाम कीलय किल विद्युमनाशालम पट स्वाहा यो मन्त्र पढ्दा हुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै अर्को कुराकानी रहन्छ। अहिले चल्दै गरेको दशा तपाईँका लागि गुरु महादशामा बुध अन्तर्दशा चल्दैछन् अनि सँगसँगै योगिनी दशामा गुरुमा बुध विंशोत्तरी दशामा, योगिनी दशामा सङ्कटामा भ्रामरी। यस्तो भयो भने के हुन्छ आफै शास्त्रले भन्छ है। गुरुमा बुध दशा चल्दाखेरि गुरु बृहस्पतिको दशा फल चाहिँ राज्यको अधिकार प्राप्त हुन्छ तथा व्यवस्था कर्ममा चित्त एकाग्र हुन्छ अरे। धर्म कर्मयुक्त आचरणमा पूर्ण समर्पण वृद्धि हुन्छ, सुन्दर शरीर भएको धन धान्यले भरिपूर्ण हुन्छ, देव पूजा देवगुरु बृहस्पतिको दशामा जातक यस्तो हुन्छ भनेर बतायो भने सँगसँगै बुधको दशामा चाहिँ अल्छी गराउने तर मित्रहरू सहकर्मीहरूसँग पनि पारिवारिक सुख र सत्कर्म र प्रेरित गराउनेवाला हुन्छ भनेर बुधको अन्तर्दशा बतायो भने फेरि अहिले तपाईँको सङ्कटा महादशा हो, योगिनीमा अनेक वाद विवादमा पर्नुपर्ने हुन्छ, महामारीजन्य रोग ज्वरले ग्रस्त हुनुपर्ने हुन्छ, स्त्री पुत्रादिमा कष्ट हुन्छ, पशुधनको विनाश हुन्छ, घरमा बस्न मन नलाग्ने हुन्छ, विदेशको अभिलाषा तीव्र हुन्छ, विदेश जाउँ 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 लाग्छ अरे। राजपक्षबाट अनेक सङ्कट आउनुपर्छ, आउँछ, सङ्कटाको दशाको फल यो हो भनेर बताउँछ। जनानां विवादम ज्वराणां प्रकोपम कलत्रादिकष्टं पशूनां विनाशं गृहे स्वल्पवासं प्रवास विलासं दशा संकटा संकट राजपक्षात, यसरी बताउँछ शास्त्रले। र फेरि भ्रामरीको अन्तर्दशामा के बताउँछ भने भ्रामरी संकटा मध्ये भ्रमणं पृथ्वी तले देश ग्राम पुरद्वार राज्य भ्रंशोरिजं भयम। अरे घुमफिरमा मन लान्छ, अर्थात् व्यर्थको भ्रमण हुन्छ, आफ्नो घरमा बस्न मन लाग्दैन, गाउँ नगर मात्र होइन देशबाट नै टाढिनु पर्ने हुन्छ, विदेश यात्राको योग गराउँदै रहेछ। यो अहिलेको दशाको फल हो। यो शास्त्रले यसरी बताउँछ। हामीले तपाईँको दशा आजभन्दा 20 वर्ष पछाडि 30 वर्ष पछाडि कस्तो चल्छ होइन, अनि शास्त्रले के बताउँछ, उपाय के हुन्छ, यो सबै कुरा लेखेर दिन्छौँ बृहत्तर चिनामा। हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना गरेर 3 किसिमका चिना बनाउँछौँ। अहिले हामीले देखाउँदै गरेको चिना सामान्य चिना हो यो है। 3 किसिमका चिना मध्येमा 20 वर्ष 30 वर्ष पछाडि के हुन्छ कसो हुन्छ त्यो सब कुरा प्रष्ट रूपमा शास्त्रको प्रमाण सहित लेखेर दिन्छौँ। र सँगसँगै तपाईँका लागि शुभ र घात भन्ने हुन्छ। जसो शुभ भनेको चाहिँ जीवनमा महत्त्वपूर्ण काम गर्नुपर्ने भयो, यात्रा गर्नुपर्ने भयो होइन, अनि कुनै विशेष काम गर्नु पर्यो, विशेष लगानी गर्नु पर्यो भने तपाईँले आइतबार र शुक्रबार गर्नुभयो भने राम्रो हुन्छ भने हरियो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। घात भनेको नराम्रो, बार्नु पर्ने, शनिबार बार्नु, श्रवण नक्षत्र बार्नु, सुन्तला रङ बार्नु भनेर बताउँछ। यो टिप्पणी पनि हामी चिना बनाउने क्रममा दिन्छौँ वा हामीसँग प्रत्यक्ष रूपमा चिना हेराउनु भयो भने यो सबै कुरा फोटो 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 खिच्दै खिच्दै पठाउँछौँ। यो अर्को किसिमको कुराकानी हो भने अब तपाईँको जिज्ञासासँग केन्द्रित रहेर हामी के के कुराकानी जोड्छौँ। यो मङ्गल भन्ने ग्रह यो कोठामा बसेको छ, यो याद गर्नुहोला, यो कोठा हो सप्तम कोठा। सप्तममा बसेको मङ्गललाई माङ्गलिक दोषयुक्त मान्छ तपाईँको चिनालाई है। माङ्गलिक दोष भनेर तपाईँले गुगलमा सर्च गर्दा पनि हुन्छ वा विचार गर्नुपर्छ। यो चाहिँ दाम्पत्य जीवनमा केही न केही समस्या छ भन्ने बुझिन्छ यसले। यो कुराले चाहिँ लग्ने व्यय पाताले चाष्टमे कुजे पत्नी हन्ता सबरतार भर्ता भार्य न संशय भन्ने सूत्र छ। मङ्गल भन्ने ग्रह यो कोठामा बस्यो भने माङ्गलिक दोष हुन्छ, दुईटा विवाह हुन्छ वा एउटा विवाहमा समस्या हुन्छ वा केही न केही हुन्छ। विवाहसँग सम्बन्धित दोष हो यो। र विवाह गर्नुभन्दा अगाडि यस्तो दोष थाहा पाइयो हो, यो त दोष रहेछ भन्ने भयो भने यो विवाहको दोष कटाउने पूजा गर्न सक्नुहुन्छ। केटी मान्छेका लागि कुम्भ विवाह भन्ने पूजा हुन्छ, केटा मान्छेका लागि अर्क विवाह नाम गरेको पूजा हुन्छ। व्यक्ति सशरीर आफै शरीर बसेर पूजा गर्ने विधि हुन्छ। त्यो विधि गरेर मात्रै विवाह गर्नुभयो भने दोष रहँदैन, विवाहमा समस्या हुँदैन। तर कहिलेकाहीँ होइन त्यो त थाहै पाइएन, बिहे गरिहाल्यो अहिले पो समस्या भयो भन्ने जस्तो भयो भने चाहिँ यसलाई पुनर्विवाह भन्ने कुरा गर्छ यो धर्म सिन्धु सार नाम गरेको पुस्तकले। त्यो पुनर्विवाह गर्नका लागि तपाईँले यो विधि अपनाउन सक्नुहुन्छ। यो एउटा पुनर्विवाह भन्ने विधि छ। श्रीमान श्रीमती दुवैजना सँगै बस्ने, मजाले बिहेको साइत जुराएर वैशाखमा, जेठमा, असारमा, मङ्सिरमा, माघ फागुनमा जुन जुन महिनामा बिहे जुर्छन् नि, बिहे जुर्ने महिनामा, बिहे जुर्ने दिनमा, बिहे जुर्ने समयमा यसरी पुनर्विवाह गर्नुभयो भने दाम्पत्य जीवनमा देखिएका समस्याहरू आउँदैनन्, जान्छन् भन्छ। त्यो अर्को किसिमको कुराकानी हो। अब तपाईँका जिज्ञासामा म केन्द्रित रहनु पर्दाखेरि चाहिँ पारिवारिक सम्बन्ध कस्तो छ भन्नुभयो, मात्रै श्रीमानसँगको सम्बन्ध बिग्रियो अब त्यति राम्रो भएन हामीले भनिहाल्यौँ, यो कुरा विचार गर्नुहोला। कपडाको व्यापार कस्तो हुन्छ लेख्नु भएको रहेछ। कपडाको व्यापार अन्तर्गतमा चाहिँ शुक्र ग्रह 7 को अङ्कमा बसेका कारणले गर्दा तपाईँलाई कपडाको व्यापार राम्रो हुन्छ। यसले के भन्छ भने विलासितासँग जोडिएको व्यापार व्यवसायमा यहाँनिर हामी हेर्छौँ, यो शुक्रको काम चाहिँ तपाईँले विलासिताको काम, कपडाको व्यापार, बुटिक, पार्लर, फलफुलको काम, सेतो वस्तुको उत्पादन, सुगन्धित द्रव्य, खेलकुद, सौन्दर्य सामग्री, उपचार, गीत सङ्गीत, कलासँग जोडिएका सबै काममा सफलता प्राप्त हुन्छ। यो शुक्रको काम तपाईँलाई राम्रो हुन्छ। शुक्र ग्रह स्वगृही भएका कारणले गर्दा है। माइतबाट केही रुपियाँ पैसा ल्याएर मिसाउन सक्नुभयो भने झन् राम्रो। छोरी मान्छेका लागि पैतृक सम्पत्ति भनेको माइतबाट, छोरा मान्छेका लागि पिता पुर्खाले कमाएको सम्पत्ति जोड्न सके राम्रो। यो पैतृक सम्पत्ति जोड्दा बढी राम्रो हुन्छ भन्छ है। यस किसिमको कुराकानी रहेको छ। सँगसँगै तपाईँको चिनामा कुरा के छ भने राहु ग्रह शत्रु कोठामा बसेका कारणले गर्दा शत्रुले बाधा नगरून् भन्नका लागि राहुको मन्त्र पढ्ने। अहिले तपाईँको सङ्कटा महादशा रहेका कारणले गर्दा यो 86 सालको 4 महिनासम्म चाहिँ सङ्कटाको मन्त्र पढ्दै रहने है। सङ्कटाको मन्त्र, राहुको मन्त्र हामी देखाउँछौँ, त्यो पाठ तपाईँले गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ ल। राहुको मन्त्र ओम राङ राह वे नमः, ओम राङ राह वे नमः भन्दा हुन्छ भने यो सङ्कटाको मन्त्र चाहिँ ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, यो मन्त्र पढ्नुभयो भने विशेष राम्रो रहन्छ। हामीलाई चिना हेराउनका लागि दुई तीनवटा तरिका छन्। एउटा भेट्न आउने, एउटा फोनमा बुझ्ने, एउटा अनलाइनमा च्याटमा बस्ने, एउटा रेकर्ड पठाउने, यी सबै किसिमका रहेका छन्। र तपाईँले सशुल्क पनि पालो लिएर चिना हेराउन सक्नुहुन्छ। निशुल्क हेराउनका लागि हाम्रो ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल, तुलसी गुरु युट्युब च्यानलमा प्रसारित भएका कुनै पनि भिडियोलाई तपाईँको आफ्नो फेसबुकमा पब्लिक सेयर, सबैले देख्ने गरी सेयर गरेर हामीलाई स्क्रिनसट पठाउनुहोला अनि हामी त्यो हेरेर पालोमा राख्नेछौँ। सामान्यतया अहिले हामी महिना दिन जतिमा निशुल्क पालो दिन सक्ने भएका छौँ र सामान्य शुल्क एक हप्तामा र विशेष शुल्क एक दिन दुई दिन पालो कुर्नुपर्ने हुन्छ। हामीसँग lominepal.com नाम गरेको फेसबुक पेज पनि रहेको छ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ हामी र सँगसँगै हाम्रा युट्युब च्यानलहरू तुलसी गुरु ज्योतिष विज्ञानमा तपाईँले हाम्रा कुराहरू हेरेर मन पराएर साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।